त यहाँले त्यही कुरा राखिदिनु भएको, साँच्चै नै त्यही नै कुरा हो। हामी आफैले त्यसलाई स्टार बनाउने हो। या ल अहिलेसम्म सात आठवटा हाम्रो प्रोग्राम भइसक्यो। यहाँहरूले छातीमा हात राखेर भन्नुपर्दा जो स्टार भनेर हामीले बोलाएका छौँ, बोलाउनै पर्छ त्यो कम्युनिटीको लागि एट्र्याक्सन लिनको निमित्त पनि। तर ओभरअल प्रोग्राममा त्यो स्टारभन्दा तपाईँ हाम्रा अथवा तपाईँ हाम्रा बच्चा स्टारहरूको चाहिँ प्रस्तुति जहिले पनि राम्रो पाइन्छ। सायद यो सबैले महसुस गर्नुभएकै हुनसक्छ। ओके, अनि एउटा यो सानो जानकारी भनिरहनु त नपर्ने हो। हामी विशेष गरी यो पार्कमा बाहिर बाहिर बसिराखेका छौँ, पानी अथवा खानेकुरा लिएर गएका छौँ, पानी खान्छौँ, त्यो टेबलमा राख्छौँ। अहिले पनि मैले त्यहाँ परबाट अलिकति टिपेर लिएर आएको थिएँ।
अब यो नयाँ आउनेहरूलाई चाहिँ अब जो जो सरिक हुनुभयो, देखिसक्नुभयो होला केसी डान्सले के सम्म गरेको छ। म एकदम ह्याप्पी छु, मेरो छोरीले एमसी गर्यो लास्ट इयर। उसको विविध कारणले गर्दाखेरि यसपालि एटेन्ड हुन सकेन नाचगानमा, किनभने उसको स्विमिङ स्कुलको प्रोग्रामहरूले गर्दाखेरि हामीले छुट्याइदियौँ। तर उसले यति चाहन्छ यो केसी डान्स, स्पेसली नवीन अङ्कल र लुना आन्टी भन्छ उसले। ऊ अहिले कतै छ होला। अब म यही सन्दर्भमा अघि यहाँ देख्नुभयो एउटा सानो केटो नाच्दै थियो, त्यो मेरो छोरा हो, ऊ आउँदैछ भेरी सुन, वरदान उसको नाम। अर्को कुरा मैले के देखेँ सुने भने केसी डान्सले चाहिँ अलिकति पैसा बढी लियो कि भन्ने कुराहरू कता कता सुन्नमा आयो टिकट बिक्री गर्दाखेरि, तर त्यो बिल्कुल रङ छ। जुन प्राइस उहाँहरूले चार्ज गर्नुभएको छ एकदम मुनासिब। त्यहाँ तपाईँको चाहिँ कलाकारहरू आएको हुन्छ, कलाकारहरूलाई दिनुपर्ने हुन्छ, त्यहाँ विभिन्न किसिमको व्यवस्था गरेको हुन्छ, त्यसको रेन्ट तिर्नुपर्छ। त्यसले गर्दाखेरि हामी कतै गएर केही खाँदा पनि 2-4 रुपियाँहरू कुनै उ गर्दैनौँ भने यो भनेको त एउटा सिप, कस्तो सिप भने तपाईँको नेपाली बोल्न गाह्रो हुने मान्छेहरूले नेपाली पनि सिक्छ, डान्स मात्रै होइन। जब मञ्चमा गएर हामी बसेर नाचहरू हेर्छौँ, वा एकदमै नेपालमा पनि यसो गर्छन् कि जस्तो लाग्छ। यस्तो यो पल्लो मुलुकमा आएर पनि प्लिज यसमा जोइन्ट हुनुहोस्, सहयोग गर्नुहोस्। एक त नवीनजी, लुनाजी एकदम राम्रो मान्छे हुनुहुन्छ, उहाँहरूले एकदम राम्रो सिकाएको छ, उहाँहरूले कला संस्कृतिलाई सधैँ जगेर्ना गर्नुभएको छ। काहीँ बाढी पहिरो हुँदा पनि यहीबाट उहाँहरूले त्यो पैसा पठाएको हामीले बुझेको छ, कुनै केही प्रोग्राममा पनि उहाँहरू एटेन्ड हुनुभएको छ। त्यसले गर्दाखेरि यो उहाँहरूलाई मात्रै होइन, केसी डान्सरलाई पनि होइन, हामीलाई पनि ठुलो अपर्च्युनिटिज हो, किनभने हामी सिकेका छौँ, जानेका छौँ, बुझेका छौँ। हो केसी डान्स ल त्यहाँ त जानै पर्छ भन्ने धेरै नेपालीहरूलाई लागेको छ। तपाईँहरू नयाँ आउने मान्छेहरूलाई यो प्रोग्राम यस्तो प्रोग्राम हो कि मोहनी लगाउँछ, मोहनी लाग्ला है भन्ने गाना त सुन्नु भएको छ। यो प्रोग्राम हेरेपछि अब यो प्रोग्राम कहिल्यै नछुटाउँ, बच्चा बच्ची छन् भने लिएर जाउँ भन्ने हुन्छ। तपाईँहरूलाई म विनम्र अनुरोध, एज अ म पनि एउटा प्यारेन्ट्स, मैले पनि छोरीलाई त्यहाँ इन्भल्भ गराएर मैले त्यहाँबाट लिएको मनोरञ्जन अनि फाइदाहरूलाई मनन गर्दाखेरि तपाईँहरू जो जोसँग सानो बालबच्चाहरू छ ल्याएर सहयोग गर्नुहोस्। त्यो तपाईँलाई उहाँहरूलाई भन्दा पनि तपाईँ आफूलाई सहयोग हुन्छ, किनभने उसले फलो गर्छ रुल एन्ड रेगुलेसन, त्यहाँ धेरै कुराहरू सिक्न पाइन्छ।
हामीलाई एकै ठाउँमा ल्याइदिनु भएको त्यसको लागि धेरै धेरै धन्यवाद। यो पिकनिक भन्ने कुरो गर्नलाई कति गाह्रो छ भन्ने कुरो चाहिँ मलाई पनि अलिअलि थाहा छ, किन भन्दा हामी लास्ट फ्यु इयर्स चाहिँ त्यही 100, 150, 200 जनाको पिकनिक गरेर आएको थियौँ र त्यसमा काम गरेर, दुःख गरेर, मिहिनेत गरेर हामीलाई यति खाने, रमाउने र बच्चा बच्ची, बुवा आमा सबैजनालाई एकै ठाउँमा ल्याइदिनु यो प्रोग्राम पिकनिकको लागि चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much. अर्को कुरा चाहिँ अब हुन त दाइहरू पहिलादेखि नै गरिराख्नु भएको, 10 वर्ष 15 वर्षदेखि नै गरिराख्नु भएको जुन यो डान्सको स्टेपहरूमा मेरो छोरी चाहिँ अब लास्ट इयरबाट सुरु गरेको। मैले दाइलाई के सजेसन, दाइहरूलाई चाहिँ अथवा केसी डान्सलाई के सजेसन दिन चाहन्छु भने हाम्रो यो स्टार्टिङ डान्सलाई चाहिँ 0, 1, 2, 3, 4, 5 बनाएर लेभल लेभल बनाएर पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष अथवा कोहीले चाहिँ आउने बित्तिकै राम्रो गऱ्यो भने एकैचोटि तेस्रो वर्षमा त्यही तिन लेभलमा पुर्याइदियो भने बच्चाहरूलाई चाहिँ तिमी कुन लेभलमा डान्स गरिरहेको छौ भन्दाखेरि म फिफ्थमा छु अथवा I just started, म चाहिँ फर्स्टमा छु भन्ने खालको हुन्थ्यो है। त्यो एउटा चाहिँ मैले प्यारेन्ट्सहरूमा सोद्धाखेरि चाहिँ देखेको भएर त्यो एउटा एडभाइस मैले दिन लागेको हो। अर्को कुरा चाहिँ अब यो अन्तिम कुरा के भन्न चाहन्छु भने म अब बोल्न सिकाउन सकिन्छ, कसरी नेपाली कल्चर दिन सकिन्छ, कसरी यिनीहरूलाई मोटिभेट गराउन सकिन्छ भन्दाखेरि कहिलेकाहीँ तिमी नेपाली बोल, किन नबोलेको भनेर गाली गर्नको सट्टा यसरी नै हजुरहरूले चाहिँ डान्स प्रोग्राममा राखेर अथवा यसरी पिकनिक गरेर अनि यो इन्टरनली अथवा चाहिँ अब मोटिभेट गराउने खालको एउटा यो प्रोग्राम गरेर सबै नेपालीलाई एकै ठाउँमा, नर्दर्न भर्जिनियाको नेपालीलाई एकै ठाउँमा ल्याइदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई वास्तवमा यो केसी डान्स सेन्टर सुरुदेखि शुभचिन्तक हुनुको एउटा मुख्य मेरो कारण चाहिँ केसी डान्स सेन्टरले हुन त डान्स सेन्टर भन्ने बित्तिकै अब डान्स सिकाउने हो, फी लिने हो, एउटा व्यापारिक किसिमको देखिन्छ। तर उहाँहरूले यसलाई व्यापारिक किसिमले नभएर एउटा समाज सेवाको रूपमा अगाडि ल्याएको मैले सुरुका दिनदेखि पाएको छु। हामीले घरमा नेपाली बोल है बाबु नानी हो भनेर बोलाउन नसकेको बच्चा बच्चीलाई उहाँहरूले बोलाएर विभिन्न नेपाली भाषा, कल्चर, संस्कृति सिकाएर त्यसैमा नाच्न गाउन सिकाउने भनेको एउटा सबैभन्दा च्यालेन्जिङ जब। त्यति हुँदाहुँदै उहाँहरूको व्यस्त जीवन यो केसी डान्स सेन्टरले उहाँको चाहिँ सम्पूर्ण जीवनयापन नचल्दा नचल्दै पनि आफूलाई पूर्ण रूपमा डेडिकेसन गरेको देख्दा चाहिँ यसलाई निस्वार्थ रूपमा गरिएको समाजसेवाको रूपमा मैले चाहिँ पाएको हो र म सधैँ उहाँहरूलाई चाहिँ सहयोग गर्दै आएको हो। अब हामीले प्यारेन्ट्सको रूपमा केसी डान्स सेन्टरलाई गर्न सक्ने सहयोग भनेको अब छरछिमेकमा हाम्रा साथीभाइका छोराछोरीहरू, बाबु नानीहरू छन् भने केसी डान्स सेन्टरतिर जानको लागि हामीले प्रोत्साहन गरौँ। केसी डान्स सेन्टरलाई केही सुझाव दिनु भन्नुभएको थियो। केसी डान्स सेन्टरले अब अहिले आफ्ना शाखाहरू विस्तार गर्दै जानुभएको छ। अरू विभिन्न सहरहरूमा शाखा विस्तारका सम्भाव्यताहरूलाई अध्ययन गर्दै जानुहोला। हाम्रा यी भाइ बहिनीहरूको कार्यक्रम वर्षमा एउटा उहाँहरूको वार्षिक दसैँको ठ्याक्कै एक हप्ता अगाडि हुन्छ, अब पिकनिक हुन्छ, अरू एउटा दुईवटा कार्यक्रम, इन्टरनल कार्यक्रमहरू पनि हुन्छ। यो लगायत अर्को अब हामी अमेरिकामा यो डाइभर्स कम्युनिटीमा बसिराखेको हुनाले नन नेपाली स्पिकर भएको जस्तै अमेरिकन होस् अथवा अन्य कुनै कल्चरका कार्यक्रमहरूमा पनि मैले केही पार्टिसिपेसनहरू भएको पाएको छु। अझै ती पार्टिसिपेसनहरू बढ्दै जाओस्, जसले गर्दा कल्चर एक्सचेन्ज पनि अझै बढोस्। र अन्तमा केसी डान्स सेन्टरले आफ्नो स्थायी रूपमा आफ्नै डान्स सेन्टर भवन, डान्स सेन्टर त विभिन्न सहरहरूमा भइरहेको छ, स्थायी रूपमा आफ्नै केसी डान्स सेन्टरको आफ्नै भवन भन्ने चाहिँ एउटा प्रोजेक्ट, त्यो ओभरनाइटमा हुने काम होइन, केही